केन्द्र, प्रदेश, जिल्ला, पालिका, वार्डका आदरणीय नेतृत्वगण, आदरणीय पार्टीका महत्त्वपूर्ण साथीहरू, पत्रकारहरू, महिला तथा सज्जनवृन्द, निकै समय पश्चात धेरैचोटि पोखरामा गर्ने काङ्ग्रेसी साथीहरूले बोलाउने कार्यक्रममा सहभागीको लागि बोलाउने गर्नुहुन्थ्यो, पार्टिसिपेट हुन सकेको थिएन। आज सौभाग्यले तपाईहरूको बिचमा आउने मौका पाएँ। यो कार्यसमितिप्रति आभार व्यक्त गर्न चाहन्छु। विजय दशमी गइसकेको छ। शुभ दीपावली, छठ नेपाल सम्बत आउने सन्दर्भमा छ। यस विषयमा पर्वत पोखरा सम्पर्क समितिले जुन शुभकामना आदान प्रदान गर्नुभएको छ, अत्यन्त नै तात्विक रूपबाट म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँका साथीहरूले यो पर्वत पोखरा सम्पर्क समितिको बारेमा व्याख्या गर्नुहुँदा मलाई लाग्यो, संस्कृतमा एउटा शब्द छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि मा कश्चित् दुःखभाग् भवेत्। तपाईँहरूले अत्यन्त राम्रो पवित्र उद्देश्यका साथ यो सम्पर्क समिति निर्माण गर्नुभएको रहेछ। तपाईँले यो निर्माण गरिरहँदा मलाई राम्रोसँग याद छ, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। कतिपय साथीलाई लाग्या हुँदो हो, यो सम्पर्क समिति अवैध छ, अवैधमा हामी किन जाने? कतिलाई लाग्या हो, हामीले बोलाएकै छैन, त्यहाँ किन जाने भन्ने साथीहरूलाई पनि आज यो सम्पर्क समितिले निमन्त्रणा गरेर जुन सम्मान र सत्कार गर्नुभयो, तपाईँहरू साँच्चै नै नेतृत्व गर्ने, भावी नेतृत्वको निमित्त तपाईँहरू सक्षम हुनुहुँदो रहेछ भन्ने कुरा मैले परिकल्पना गरेँ। नेता त्यसरी हुन्छ। तपाईँले यो भनिरहँदा मलाई स्मरण छ, शेरबहादुर देउवालाई पर्वत जिल्लामा निषेध गरिरहँदा, बीपी स्मृति भवनको शिलान्यास गरिरहँदा शेरबहादुर देउवालाई एउटा साँच्चै भन्यो भने बहिष्कार गरिरहँदा शेरबहादुरको यत्रो छाती भयो, जसले शेरबहादुरलाई अपमान गरेको थियो, त्यही त्यही व्यक्तिहरूले ल्याउनुपर्छ भने यत्रो सम्मान र सत्कार गर्नुभयो। आदरणीय नेताहरूको सबभन्दा ठुलो महत्त्वपूर्ण विशाल हृदय त्यो हो। त्यसैले मैले शेरबहादुर देउवालाई चाहेर पनि नचाहेर पनि मैले नेता भने। नेतासँग त्यो विशाल हृदय हुनुपर्छ। आफूसँग असहमत हुने, आफूलाई तिरस्कार गर्ने व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा उभ्याउन सक्नुपर्छ। त्यो हो नेतृत्वको सबभन्दा महत्त्वपूर्ण भूमिका, सबभन्दा महत्त्वपूर्ण एउटा क्षमता। तर मेरो दुर्भाग्य, शुभकामना सन्दर्भमा भन्न चाहन्छु, 47-48 वर्षको मेरो राजनीतिक जीवनको उतार चढावमा जसलाई मैले तन मन धन लाएर बनाएको छु, आज उहाँहरू मसँग हुनुहुन्न। किनभने हुनसक्छ मेरो व्यक्तिगत स्वार्थले, व्यक्तिगत निकटताको कारणले मैले त्यो बनाएँ होला। 48 सालमा कृष्णप्रसाद भट्टराईले नवराज तिमी बन पार्टी सभापति भने भन्दा, होइन किसुनजी, म त चुनाव लडेर हारे पनि म त नेतै हुँ नि, अर्को साथीलाई बनाइदिउ न, मेरो साथी हुनुहुन्छ, यत्रै पढेका क्याम्पसका लेक्चरर हुनुहुन्छ, उहाँलाई बनाउनुहोस् भने हार्दिकता देखाएर बृहत्तर एकताको पाठ सिकाएँ। साथीहरू यहीँ हुनुहुन्छ नि त।
मैले नेपाली काङ्ग्रेसको पार्टी सभापतिहरू, गाउँ गाउँमा वार्ड वार्डमा पार्टी सभापतिहरूलाई तपाईँहरू बन्नुपर्छ भनेर विभिन्न चरित्र भएका, विभिन्न तौर तरिका भएका, विभिन्न खेमामा रहेका साथीहरूलाई पनि होइन, काङ्ग्रेस भनेको विशाल ठुलो पार्टी हो, यहाँ सबै अट्न सक्छ भनेर मैले महत्त्वपूर्ण पदहरूमा आसीन गराएँ। तर अहिले सबभन्दा बदमास भनेको नवराज त होइन भन्ने खालको कुरो सुन्ने गर्छु, हो कि होइन मलाई थाहा छैन है। अनि प्रदेशमा, सङ्घमा, तरुण दलमा यतिसम्म कि 64 सालमा काङ्ग्रेसले नवराज तिमी 2 नम्बर क्षेत्रमा लड चुनाव भनेर टिकट मेरै घरमा गोपालमान आएर शेरबहादुरको आदेश हो, गिरिजाप्रसाद कोइरालाको यो आदेश हो भनेर भनिरहँदा 2 नम्बरको मान्छे 2 नम्बरमा लड्नुपर्छ, म जान्न त्यहीँको मान्छे लड्नुपर्छ भनेर म गइनँ र त्यहाँ लडाएँ। हाम्रै साथीहरूलाई, प्रजातान्त्रिक काङ्ग्रेसमा भएका साथीहरूलाई टिकट दिएर लडाएँ। आज ती साथीहरू पनि भन्नुहुन्छ अरे नवराज गुरुङ बेठिक छ अरे। गर्दा गर्दा 74 सालको गाउँपालिका र विभिन्न निर्वाचनहरू आए। मैले भने धेरै वार्डहरूमा, धेरै गाउँपालिकाहरूमा फलाना फलाना हुने आवश्यक छ, पार्टीको बृहत्तर हितको निमित्त यी मान्छे हुनुपर्छ भनेर अध्यक्ष उपाध्यक्षहरू सिफारिस गरेँ, सके तन मन धनले बनाउने गरेँ। तर आज नवराज गुरुङलाई विरोध गर्छ अरे भन्ने सुन्नमा आयो। 74 सालमा निर्वाचन गरिरहँदा नवराज गुरुङ 2 नम्बर क्षेत्रमै 74मा 70मा हारेको मान्छे 74 लड्नुपर्छ भन्ने पार्टीले सुरुवात गरेको थियो। कुन्नी के भएको छ साथीहरूलाई, नवराज गुरुङ आयो भने हार्छन्, यसलाई ल्याउनै हुन्न भन्ने साथीहरूले भन्नुभएको छ। मैले सहर्ष स्वीकार गरेँ। विभिन्न उतार चढावहरूको बिचमा 47 वर्षको राजनीतिक जीवनयात्रामा अत्यन्त धेरै मान अपमान सहेर पनि नेपाली काङ्ग्रेसको निमित्त कहिले पनि काङ्ग्रेसले घात गर्न सकिन। त्यसैले म पछाडि परेँ। रुख चिन्हभन्दा बाहेक अर्को हेर्न सकिनँ, त्यसैको कारणले नवराज गुरुङ पछाडि परे। फड्को मार्न मैले पनि जानेको थिएँ, निष्ठा र आदर्शलाई समाप्त गर्न मैले पनि जानेको थिएँ। पञ्चायतकालमा कहिले पनि पञ्चनेताहरूले बोक्न सकिनँ। अहिले सबै नेपाली काङ्ग्रेसमा हिजोका पञ्चनेताहरू बस्नुभयो। त्यसैले नवराज गुरुङ उहाँहरूको आँखाको कसिङ्गर बन्या हो कि भन्ने अनुभूति लागेको छ। सिके प्रसाईले अत्यन्त राम्रोसँग एउटा लेख लेख्नु भएको छ। उहाँले के भने, राजनीतिमा हरेक नेता जन्मको निमित्त, नेतृत्व अगाडि बढ्नको निमित्त पुस एन्ड पुल, तान्नु र धकेल्नु। नेताहरूले तान्नुपर्छ, असल नेतालाई नेतृत्व गर्न सक्ने मान्छेले तान्नुपर्छ, जनताले असल जनताको निमित्त असल गर्ने व्यक्तिलाई पुस गर्न सक्नुपर्छ भनेर भन्नुभएको छ। कतिपय सन्दर्भमा नेताहरूले पुल गरेकै हो, कतिपय सन्दर्भमा गरेको होइन। जनताले असाध्यै राम्रोसँग पुस गर्नुभएकै हो मेरो सन्दर्भमा, तर कार्यकर्ताको बिचमा नियतिले कुन्नी मलाई के गर्यो, सायद मेरो भाग्यमा यही नलेखे होला। त्यसैले पटक पटक निर्वाचन लडिरहँदा पनि सफल हुन सकेन। धेरै मेरा यस्ता कमजोरी हुन सक्दछन्, जसको कारणले गर्दा सायद मेरो नियति हो कि। त्यसैले आज मलाई के लागेको छ भने, धेरै साथीहरूले यहाँ पार्टीको बृहत्तर एकताको निमित्त कुराकानी गर्नुभएको छ। मैले सबभन्दा पहिले आफ्नो कार्यकर्ता बनाउने प्रयास गरेँ, जसलाई मैले व्यक्तिगत रूपबाट कार्यकर्ता बनाउन खोजेँ, कुनै पनि त्यो कार्यकर्ता आज मसँग छैन। जसलाई मैले विचार दिएँ, विचारका साथ अगाडि बढेँ, आज ती साथीहरू फुल्ली रूपमा नवराज गुरुङ ठिक हो भनेर अगाडि बढेका छ। एउटा साथीको सन्दर्भमा मृत्युको एउटा उ थियो, शोकसभा थियो। मैले भने यो यस्तो साथी हुनुहुन्थ्यो जसले गर्दा नवराज दाई तपाईँ एकचोटि तपाईँलाई सांसद भएको देख्नु मन लागेको छ, माननीय मन्त्री भएको देख्न मन लागेको छ भनेर मैले गरेको थिएँ। कति साथी लागेको रहेछ, मान्छे मरेर गइसक्यो भने हो कि होइन, जे भन्दैन भइदियो भनेर चाहिँ कुराकानी गरिदिनु भयो। यही भन्नुभएको थियो विश्वेश्वर प्रसाद कोइरालाले। बीपी कोइरालासँग 36 सालमा त्यो सँगै खिचेर भनेको फोटो अहिले पनि मसँग छ। नवराज, तिमी जनजातिको छोरो, डिग्री एमए पढिरहेका छौ, पढ्दैछौ युनिभर्सिटीमा, तिम्रो राजनीतिक भविष्य छ, तिमीले नछोड है भनेर विश्वेश्वर प्रसाद कोइरालाले भनिरहँदा सायद त्यही मेरो लागि प्रेरणा बन्यो। यति धेरैसम्म बस्दा पनि यति पनि मलाई हेरासमेन्ट छैन, यति पनि मलाई आफूले राजनीति गरेकोमा पश्चाताप छैन। बरु जोस जाँगर र अघि नै भनेका चाहिँ ठाकुर रसालीदेखि लिएर थमन सिंहसम्मका साथीहरूप्रति, युवादेखि वृद्धसम्म, मेरो समकालीनसम्म तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूको साथमा काङ्ग्रेस छ, तपाईँहरूलाई सम्मान गर्न र युवाहरूलाई प्रोत्साहन गर्नुको निमित्त सिङ्गो काङ्ग्रेस, नेपाली काङ्ग्रेस त्यसको एउटा इँटा थपेर तपाईँहरूको साथमा अगाडि छु भनेर भन्ने हिम्मतका साथ प्रयास गरिरहेका छु। आज म तपाईँलाई भनिरहनु पर्दा म चाहिँ भन्छु, धेरै साथीहरूले कुराकानी गर्दा, एकताबद्धको कुराकानी गरिरहँदा कतिले त लाग्या हुँदो, मानव यो ब्रह्माण्डको सबभन्दा शक्तिशाली मै हुँ, त्यसकारणले अब म टोपी थापेर कसै म प्रदेश जिताउँछु, वार्ड जिताउँछु, म सङ्घ जिताउँछु भनेर भनेको पनि नसुनेको होइन। म साथीहरूले भन्छु, त्यो शक्ति सत्ययुगमा थियो, कलियुगमा होइन। कलियुगमा असाध्यै महत्त्वपूर्ण प्रश्न भनेको के हो भने कलेक्टिभ लिडरसिप हो। हामी सबै एकताबद्ध भएर जान सक्यौँ भने सबैको अथक प्रयासले हामी वार्डपालिका जित्न सक्छौँ, वार्ड जित्न सक्छौँ, प्रदेश जित्न सक्छौँ अनि हामी सङ्घ जित्न सक्छौँ। त्यो भनेको के हो भने कलेक्टिभ लिडरसिप। आज हामीलाई कलेक्टिभ, अब बीपी कोइराला यहाँ छैन, कृष्णप्रसाद भट्टराई यहाँ हुनुहुन्न, गिरिजाप्रसाद कोइराला हुनुहुन्न, एक्लो व्यक्तिले हाँक्दैमा चुनाव जितिँदैन। सबै साथीहरूलाई साथ लिएर हाँक्न सक्यो भने इलेक्सन जितिन्छ। त्यसैले कतिलाई त घमण्ड हुँदो होइन, म भनेको मौरी हुँ, आओ मेरो त्यहाँ आएर चाहिँ मौरीको राजा मेरो चाहिँ बाउ पछि मह खान पाइन्छ भने हुँदो। तिमीहरू भनेको हेर यो मौरीको चाकामा हो होइन भने त्यहाँ त रक्षामा फालिन्छौ, तिमीहरू झिँगा जस्तै फालिन्छौ भनेर परिकल्पना गर्नुभयो होला मित्रहरू। यही भन्थे रावणले, यही भन्थे कंसले, यही भन्थे राजा ज्ञानेन्द्रले। तर आज जनताले रक्षा नफालिदिएका छ ती वीर शक्तिशालीहरूलाई। अनि निर्वाचन गर्ने कुरा चाहिँ म सरसर हुँदा के हुन्छ भने भन्दा पार्टीभित्रको अत्यन्त राम्रो साथीले कुरा उठाउनु भएको छ नि त। आज हाम्रो बिचमा वार्डपालिका, नगरपालिका, गाउँपालिका, जिल्लाको अधिवेशन हुँदा एकताबद्ध भएर जानुपर्छ। कमसेकम थमन सिंहजीले अत्यन्त गुनासो भएर जानुभयो, सही कुरा थियो। मैले साथीहरू यही हुन्छ भनेर ड्यासमा भएका साथीहरूलाई मैले धेरैचोटि आग्रह गरेको थिएँ, मित्रहरू हामीले वार्ड र पालिकामा हात नहालौँ, किनभने हामी त भोलि भविष्यमा चुनाव लड्ने मान्छे हौँ त। पार्टीले टिकट दियो भने चुनाव लड्ने मान्छेले तेरो र मेरो गर्यो भने एक थरी साथीहरू त रिसाउँछ त, एक थरी साथीहरूले त भनौँ त हामीले जानेर वा नजानेर हामी 13-14 हजारले सङ्घमा हार्यौँ, 2-4 हजारले हामीले प्रदेशमा हार्यौँ। अब 13को सट्टा 20 हुनसक्छ, 2-4 सट्टा 10 हजारले हार्न सक्छ यदि हामीले सही रोल गर्न सकेनौँ भने। त्यस कारणले पार्टीको चुनाव लड्दा 2 तिहाईले जिती, 4 तिहाईले जिती, 6 तिहाईले जिती भनेर पार्टीको साथी डोमिनेट गरेर के पाउनुहुन्छ? प्रतिपक्षसँग लड्न सक्नु पर्यो क्या हामीले? पदम गिरीलाई हराउन सक्नु पर्यो, गणेश घिमिरेलाई हराउन सक्नु पर्यो। अब हाम्रो युद्ध भनेको कम्युनिस्टसँग हो, काङ्ग्रेसभित्र होइन क्या। किन हामीले यो कुरा बिर्सन्छौँ कि हाम्रो लडाइँ कम्युनिस्टसँग हो, हामीले लड्नुपर्छ कम्युनिस्टसँग।
भाइ साथीसँग होइन भनेर त्यो सोच हामीले गर्न सकेनौँ भने काङ्ग्रेस कहिले अगाडि बढ्न सक्दछ? म तपाईँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। हेर्नुहोस् है, यो के हो भने हामीले पार्टीले गर्ने कुरामा पनि हामीलाई नगरे होइन, धेरै साथी धेरै ठाउँमा गरेका छौँ, जानेर नजानेर हामीले चुनाव जित्यौँ या हार्यौँ। मलाई पनि नेताहरूले एक समय भनेकै हो, हार्दिकता जताउँदा कहिलेकाहीँ गल्ती पो हुँदो रहेछ भन्ने खालको अनुभूति पनि मलाई भनेको छ। 74 सालको निर्वाचनमा आदरणीय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी र आदरणीय उपसभापति विनन्द निधिज्यूले तिमी धेरैचोटि चुनाव हारेका छौ, एकचोटि तिमीलाई मान्य हुन देख्नु परेको छ, तिमी समानुपातिक बस है भनेर भन्नुभयो। मलाई अप्ठ्यारो के भयो भने 48 सालबाट जीवनभर मेरो दाजु लालकाजी गुरुङ सधैँभरि मेरो विरोधी, उहाँ रामचन्द्रको पक्षमा गएर समानुपातिको बसिहाल्नुभयो। मलाई कति अप्ठ्यारो भयो भने म समानुपातिक बस्दिनँ भन्ने मैले भनेँ। मलाई थाहा थियो समानुपातिक मैले बसेको भए म माननीय कन्फर्म हुन्थेँ, लाग्दै पनि हुनुहुन्थ्यो होला, हुनुहुन्थ्यो आफ्नो ठाउँमा छ, तर म कन्फर्म हुन्थेँ। मैले भने यसचोटि मैले बलिदान गर्नुपर्छ, कमसेकम भाइभित्रै राम्रो हुन सकेन भने पार्टी कसरी राम्रो हुन्छ? कम्युनिस्टहरू बढिसकेको छ, पदमगिरी लगायतका मान्छे दुर्लुङ खाइसकेको छ, अब मैले भाइसँग राम्रो गर्न सकेन भने म समाप्त हुन्छु भनेर मैले समानुपातिक बस्दिनँ सङ्घमा भनेर भने। अनि के हो त तिमी भनेर भनिरहँदा गोपालमान श्रेष्ठ र प्रकाश शरण महतले नवराज तिमी त्यसो भने तिमी प्रदेशमा समानुपातिक बस भनेर। मलाई के लाग्यो भने प्रदेशको त्यो पनि समानुपातिक, समानुपातिक बस्नुभन्दा त बरु हारे पनि बरु चुनाव लडेर हारे नेता भनिन्छ नि त, म बस्दिनँ समानुपातिक। अहिले पनि भन्छन् मेघलालले, दाइ तपाईँ नबस्दा मैले मौका पाएँ। अहिले पनि भन्छन् मेघलालले, यो मैले कुनै झुटो र ढटुवा कुरा गरे होइन है, म ढटेको कुरा गर्दिनँ। मरेको मान्छेले भन्ने कुरा पनि ढाँट्ने कुरा म गर्दिनँ, बाँचेको मान्छेले भन्ने कुरा पनि ढाँट्न म ढाँट्दिनँ। गुरुङको छोरो जे बोल्छु सत्य बोल्छु, ठिक होला बेठिक होला, असर पार्ला नपार्ला म जान्दिनँ। मैले यो कुरा गरेर त म साथीहरूलाई के भन्न चाहन्छु भने भन्दा म सकेँ, म तपाईँहरूलाई के भन्न चाहन्छु भने भन्दा आखिर हार्दिकता सद्भाव देखाउँदा पनि त आफू त पछाडि त बनिँदो रहेछ त। तर म के कुरोमा आश्वस्त र विश्वास छु भने मैले माया गरेर बनाएका साथीहरूले मलाई छोडे तापनि विचारले बनाएका साथीहरू यो भइरहँदा यति धेरै वर्षसम्म सम्भवतः धेरै ठुलो अभागी बदलीको धेरै ठुलो भाग्यमानी हुँ। नेपाली काङ्ग्रेसभित्र दुई दुईचोटि हारेका मान्छेले कसैले पनि तिनचोटि टिकट पाएको छैन है भने नवराज गुरुङ त पाएँ नि त। त्यो तिनचोटिसम्म हारेर चाहिँ बस्दा पनि यति धेरै मतले यदि काङ्ग्रेस र माओवादी के अरे माओवादी र एमाले नमिल्यो भने त चुनाव जित्दो रहेछ नि त। 17,000 मत ल्यायो नि त। काङ्ग्रेसमा पनि सबभन्दा बढी मत दिएर एकचोटि हाम्रो सभापतिले भन्नुभयो, नवराज दाई तपाईँले यत्रो माया गरेछ हाम्रो केन्द्रीय सदस्यज्यूले, उहाँको आफ्नै वार्डमा उहाँ आफूले भन्दा तपाईँले बढी मत दिइदिएछ, योभन्दा ठुलो सहयोग के हुन्छ भनेर भन्नुभयो। मैले उहाँलाई केही भनिनँ, आज अलिकति भन्नु जस्तो लाग्यो। पर्वत जिल्लाको क्षेत्र नम्बर 1 भरि सम्पूर्ण वार्डमा मेरो बढी छ, प्रदेशमा मेरो बढी छ। मैले घमण्ड गरेकै होइन, तपाईँले माया ममता गर्नुभयो, दिनुभयो। मसँग यति पनि घमण्ड छैन, किनभने तपाईँले बढी दिएर त भएन नि त, म त चुनाव त हारेँ त माओवादीसँग। त्यही कुरोमा तपाईँले भन्नु खोजेको, पार्टीभित्र यत्रो भित्र एकता हुँदा तपाईँले जित्नु होला, पार्टी सभापति जित्नु होला, क्षेत्रीय सभापति जित्नु होला, महाजन जित्नु होला, पार्टीभित्र तपाईँहरूले जित्नु होला। भोलि कम्युनिस्टसँग लड्दा जित्ने के हार्ने, मरुभूमिको राजा बनेर के हुन्छ? त्यसैले एकता बनाउनु जरुरत छ, एकता अन्तरात्माबाट हुनु जरुरत छ। राइट म्यानलाई राइट प्लेसमा ल्याएर एकता बनाउनु, आन्तरिक रूपबाट एक्सर्साइज गरेर गर्नु आवश्यकता छ।
म जहिलेसुकै बोल्दा छुचो मान्छे छुचो बोल्ने गर्छु। बृहत्तर एकताको निमित्त सर्वसम्मत गर्ने, म आज भनिदिन्छु त साथीहरूलाई, सर्वसम्मत गर्न सके चारजना मान्छे सर्वसम्मत हुन सक्दछन्। कुनै पनि साथीहरूले ती बनेको मध्येमा यसलाई दियो भने कुनै साथी गुनासो गर्दैनन्, मलाई लाग्छ जहाँसम्म मेरो विचार हो है। लालकाजी गुरुङलाई पार्टी सभापति बनायो भने, अर्जुन जोशीलाई पार्टी सभापति बनायो भने, नवराज गुरुङलाई पार्टी सभापति बनायो भने, खेमप्रसाद भूषाललाई पार्टी सभापति भयो भने बनायो भने सर्वसम्मत रूपबाट मलाई लाग्छ कुनै पनि साथीहरूले एकछिन भएन भन्नु, तर अन्ततोगत पार्टी सभापति भइसकेका मान्छे हो, यसले राम्रो गर्न सक्छ भने के भयो त भन्ने खालको अवस्था साथीहरूबाट आउन सक्छ। चारजना मध्येबाट पनि कसले गर्न सक्छ त, जनताको बिचमा गर्न सकेको हो भनेर अझ परिमार्जन गरेर गर्दा अझ राम्रो परिष्कृत हुन सक्दछ। होइन भने हामी पार्टी सभापतिको चुनाव लड्ने पक्षमा छैनौँ। निर्धुक्क भएर बस्नुहोस्। पार्टीको निमित्त आवश्यकता हो भने, पार्टीको लागि हो भने लालकाजी पनि बस्नुपर्छ, अर्जुन जोशी पनि बस्नुपर्छ, खेमप्रसाद भूषालले पनि बस्नुपर्छ, अनि चाहेर नचाहेर नवराज गुरुङ पनि बस्नुपर्छ। होइन भने जो साथीहरू लड्नुहुन्छ, हामी चुनाव लड्न चाहने साथीहरूले टिकट पायो भने लडौँ न भनेर बस्ने आशा गर्ने साथीहरूले यो सभापति त्यो सभापति भनेर बोक्न हुँदैन। किनभने भोलिको चुनावमा हामीले हाँकिरहँदा ए यसले मलाई पार्टी सभापति हराएको भन्दैन, गुनासो बोक्यो नि त जलजलाले, गुनासो बोक्यो नि त के अरे भर्खरै थमन सिंहले बोक्नु भन्नुभयो, भर्खरै उज्जवल गुरुङ आएन, उज्जवल गुरुङले पोखिरहेछ, दिपेन्द्र जङ्ग लामिछानेले पोखिरहेछ, उहाँ चाहिँ नि उसले पोखिरहेछ ब्याधीमा। जिल्लाबाट हामीले फोन गरेर पैयौँमा फलाना ठाउँमा यसलाई सभापति यसलाई सभापति जिल्लाका नेताले भन्ने गर्यो भने हाम्रो हाइट कहाँ पुग्छ? अनि भोलि सङ्घको चुनाव लड्दा यो र त्यो भन्ने त छैन, जसले टिकट पाउन सक्छ। अनि यसलाई हराउ भन्ने मान्छेले त्यसलाई हामीले हरायो भने हामीसँग नैतिक प्रश्न छ? छैन। त्यसैले अन्तमा साथीहरूले म के भन्न चाहन्छु भने कि यस्तो कुरा हामीले गर्न हुँदैन जो कार्यकर्तालाई अपाच्य हुन्छ। तपाईँले भन्नुभयो नि ग्रुप गर्नुहुन्न, गुट उपगुट गर्नुहुन्न भनेर भन्नुभयो। मैले भने मैले त टेस्टेड गरेँ। 48 सालमा मैले चुनाव लडेर ग्रुप नगरी चुनाव लडेँ, यसरी हारेँ नि, एकदम ब्याडली डिफिट भएर हारेँ। सायद 12औँ अधिवेशन हो कि अरे, कोही राम शर्मा छ कि राम शर्मा, मैले ग्रुपै नगरेर राम शर्मा म त लडेँ क्या, यति नराम्रोसँग हारियो नि भने नि। तर 13औँ अधिवेशनमा मैले गुट होइन टिम बनाएर चुनाव लडेँ। मेरो क्षेत्र छोडेर 2 नम्बर क्षेत्र जाँदा म क्षमा चाहन्छु 2 नम्बर साथीहरूलाई, सबभन्दा बढी भोट तपाईँहरूले दिएर जिताइदिनु भयो क्या। आखिर टिम त चाहिँदो रहेछ नि त। त्यही असल टिम, गुट उपगुट होइन, असल टिम निर्माण गरेर हामीले जिल्ला कार्य समिति प्रदेश निर्माण गरौँ न। हिजो जे भयो भयो, प्रदेशलाई हामीले के अरे गाउँपालिका नगरपालिका र वार्डलाई हामीले समेटौँला, तर गलत ढङ्गले व्याख्या गरेर तँलाई वार्ड सदस्य दिन्छु, वार्ड अध्यक्ष मलाई जिताएन भने पत्ला गरेर यो आफै 240 वर्षको हामीले राजतन्त्र फाल्यौँ, गणतन्त्र ल्यायौँ, 104 वर्षको राणा शासन फाल्यौँ, 30 वर्ष पञ्चायती तानाशाह हामीले फाल्यौँ। अब फेरि अहिले आएर हामीले यही पार्टीभित्र त्यही प्रवृत्ति, धनवाद अनि डनवाद अनि परिवारवाद गर्न थाल्यौँ भने नियतिले हामीलाई पछारिदिन्छ। एकछिन त हामी जितौँला, इलेक्सन जितौँला, पार्टीको चुनाव जितौँला, तर हामी अन्ततोगत जनताले बोल्दैनन्। निर्वाचनको दिनमा 12,000, 14,000, 20,000, 25,000 हराइदिन्छ न, के लाग्छ जनतासँग? अनि कारवाही गर्न सक्छौँ हामीले? सक्दैनौँ। अन्तिम विकल्प भनेको जनताको विश्वासै जित्ने हो। एउटा माघले जाडो जाँदैन, एउटा चुनावले हुँदा अर्को चुनाव फेरि आउँछ। त्यो चुनावको निमित्त हामीले साथै के गर्न सक्नुपर्छ, त्यो दायराभित्र राख्न सक्नुपर्छ। आज तपाईँहरूको यो शुभकामना आदान प्रदान तपाईँहरूको यो नेपाली काङ्ग्रेस पर्वत पोखरा सम्पर्क समितिले जुन आयोजना गर्नुभएको छ, यो कार्यक्रममा हरेक नेताहरूको, पर्वत जिल्लाका काङ्ग्रेस नेताहरूको त्यो सद्बुद्धि पलाओस् र कम्युनिस्टहरूले जुन च्यालेन्ज गरेको छ, कम्युनिस्ट आज देखियो नि त हामीले अधिवेशन, अरू ठाउँमा जान्दिनँ, पर्वत काङ्ग्रेसमा एमालेहरू एउटा पनि तलमाथि नभएको देखियो नि त। आज हामीले त्यो मनन गर्ने कि नगर्ने? सबै गाउँपालिका, सबै नगरपालिकामा धेरै जसो अधिवेशन भइसके, कुनै कुनै बाँकी भएको पनि अत्यन्त यसरी लाग्यो, यसरी लागेको छ एमालेहरू कि अबको निर्वाचन तयारी गरेर लागिरहेछ, उनीहरू त्यसरी लागिरहेछ। हामी एउटाले अर्कोको खुट्टा तान्ने गर्ने जुन गर्ने गरिरहेछ, यो सन्दर्भमा मेरो एउटा भनाइ भन्दै म बिदा हुन्छु। साथीहरू, तपाईँहरूलाई लागि होला, नवराज गुरुङले सिद्धायो भने हामी सक्छौँ भनेर भन्नुहोला। म कुनै पनि साथीको खुट्टा तान्ने पक्षमा छैन अहिले। त्यसरी म कम्युनिस्टहरूलाई काङ्ग्रेसमा ल्याउने प्रवेश गरेको छु। त्यसको एउटा उदाहरण हो, मैले अस्ति भनेको थिएँ, दुर्लुङमा पदमगिरीको आफ्नै दाई भाउजूलाई प्रतिनिधि बनाएर हामीले काङ्ग्रेसले ल्याएका छौँ। फलेवास नगरपालिकामा विकास लम्सालको आफ्नै दाई रामेश्वर लम्साललाई काङ्ग्रेसभित्र ल्याउनुका साथ हामीले अगाडि बढेका छौँ। यो मान्यौँ भन्दा कार्ल मार्क्सले एउटा शब्द भन्न बिदा हुन चाहन्छु। कार्ल मार्क्सले के भन्नुभएको छ भने, other makes the volume of criticism but we makes the history भनेर भनेको छन् कि अरूले आलोचनै आलोचनाको किताबका किताब बनाउलान्, तर म इतिहास निर्माण गर्छु भनेर भन्नुभएको छ। म त्यही कुरा म दोहोऱ्याउन चाहन्छु। अरू साथीहरूले नवराजको खुट्टा तानेर माननीय हराउने, पार्टी सभापति हराउने के गर्नुहोला, तर म कम्युनिस्टहरूलाई हराउने कार्यमा जुटेको छु। काङ्ग्रेसलाई जिताउनु परेको छ। वार्डदेखि लिएर काङ्ग्रेसलाई प्रदेशमा, सङ्घमा जिताउनु पर्ने अभियानमा लागेको छु। त्यसको निमित्त यो चाहिँ नि शुभकामना सद्बुद्धि दिउँ। यति भन्दै मैले अलिकति समय लिएँ, क्षमा चाहन्छु। अन्तमा सबै साथीलाई यो दीपावली, छठ, नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना दिँदै तपाईँ चाहिँ यो जो सम्पर्क समितिले यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो र हामीलाई पनि दुई शब्द बोल्ने सुअवसर दिनुभयो। म त असाध्यै बिरामी भएको थिएँ। रामप्रसाद भुर्तेल भाइले भन्दा भाइ म एकदम आउन सक्, म आउनु पनि नआउन सक्छु भनेर भनेको थिएँ, किनभने लाजी दाइले भनिदिनु भएको थियो म बिरामी छु, तिमीले गएर शुभकामना भनिदियो भनेर भन्नुभएको थियो। लालकाजी गुरुङको माननीय सङ्घीय सांसदको पनि शुभकामना भनेर जुन दिनुभएको छ त्यो पनि भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।